हेलो, राधे राधे। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिली के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? हजुर, म पनि सन्चै आरामै छु। हजुरहरूलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। हजुरहरूको अमूल्य टाइम निकालेर मेरो ब्लग हेरिदिनु भएको छ, त्यसको लागि दिलबाट thank you so much. मेरो इन्डोर प्लान्ट के बिचरा हेर्नु न, मल माटो सकेर यस्तो बिजोग भएछ कि। अनि यो के भन्छ अरे, यो लहरे किरा के हेर्नु न, यस्तो लाग्छ कि भित्र पनि केही गर्नै दिन्न कि पुरा यस्तो अनि टाँसेर यहाँ मरेछ। यसलाई मल हाल्छु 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 भन्यो, टाइमै ननिस्किने कि। हेर्नु न, गमला यस्तो रित्तो भएर। आज चाहिँ एकछिन टाइम निकालेर यसलाई पानी पनि दिन पर्छ। हेर्दै जानु होला, म मेरो इन्डोर प्लान्टलाई के के गर्छु। साथीहरू, भिडियो लामो हुनेछ। यो पनि खै लागेको छ, यस्तो राम्रो थियो। हेर्नु न, माटो र पानीले खाएर यस्तो भएछ। पन्जा लाएर गर्नु पऱ्यो, मेरो बानी फेरि पन्जा नलाई गर्नु छ। कुन्ताको नङ पनि पुरै भाँचिएर टुक्रा टुक्रा हुन्छ कि। यसलाई पानी नै हालिदिन पर्छ अनि मल पनि थप्ने। यो गमलामा नि पानी परेछ। यस्तो छ साथीहरू, इन्डोर प्लान्ट यो कोरोनाभन्दा पहिल्यै बनाएको प्लान्टहरू हो। कस्तो राम्रो भइरहेको छ। यो चाहिँ यही प्लान्ट एकदम लामो भएर यो टुप्पा काटेर यसमा सारिदिएको। हेर्नु न कति राम्रो भएर आयो। अब यसलाई नै मल थप्छु र अनि पानी हालिदिन्छु। अनि यो सुकेको पातलाई चाहिँ यसरी काटेर फालिदिन्छु कि यसरी। यसरी कटिङ गरिदियो भने राम्रो आउँछ। यसरी मल थपिदिनु कि माथि। यिनीहरूलाई नि बेला बेलामा भिटामिनहरू चाहिन्छ नि त साथीहरू। रोपेछ बस्छ भनेर मात्रै हुन्न कि मल पानी यिनीहरूलाई हेरिराख्नुपर्छ कि बल्ल अनि सप्रिन्छ। यसमा जरा निस्केछ, यो जरालाई पनि यसरी चेपेर फालिदिन्छु। यसरी पानीले सफा गर्ने कि यो पातहरूलाई। एकैछिनको काम छ, फेरि पनि फेरि गर्नै झ्याउ लाग्ने कि। हेर्नु न साथीहरू, कस्तो राम्रो छ कि। टाइमै निकाल्न नसकिने कि, गर्छु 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 भन्दा भन्दा। ठुलो गमलामा सार्नु पर्छ कि हो। यसमै होस्।
माथिबाट फ्रेस पानी हालिदिएपछि भएन। यो बुट्टाको बिचरा खोइ मलै छैन। बुट्टा भनेर यति ठुलो छ, कम्पोस्टै छैन कि, धेरै पात पातबाट मर्दै आयो यसरी। ल्याउने बेलामा कस्तो राम्रो थियो, राम्रो थियो। भिडियो लामो हुनेछ। ल हेर्नु साथीहरू, मेरो इन्डोर प्लान्टमा मल हालेर पानीले यिनीहरूलाई धोएर रेडी बनाएँ। अब म सबै भित्र लान्छु, यो पस्छु। यस्तो राम्रो हुन्छ क्या। अनि यिनीहरू प्लान्टहरू पनि रोपेँ त्यहाँनिर, यहाँ गमलामा नि रोपेँ। यस्तै छ मेरो रुटिन, गार्डनिङ, कुकिङ, क्लिन। यस्तो यस्तोमै मन भुलाएर मनलाई इन्जोय गरेर लाइफ बित्छ साथीहरू। यिनीहरूसित नै खुसी हुने, यिनीहरूसित नै बात गर्ने, प्राकृतिकसित खेल्ने गऱ्यो भने आफूलाई राम्रो ह्याप्पी राख्न सकिन्छ कि साथीहरू। यो फुलिसकेछ। मेरो यो प्लान्ट हेर्नु न, सानो थियो कि, यस्तो राम्रो भएर लरर परेछ क्या। यसलाई पनि मल राखिदिएँ। ल साथीहरू, मेरो फुल फ्रेस भएर बसेछन् क्या। यति गर्छु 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 भनेको टाइम निकाल्न गाह्रो भएर आज त आँखा चिम्मो गरेर गरेको के। नेपालबाट आएदेखिबाट हो मैले यो प्लान्टमा मल हाल्छु अनि पानीमा धोएर सफा गर्छु भन्यो, भ्याउँदै नभ्याउने, भ्याउँदै नभ्याउने। आज त हेर्नु त कति आनन्द देखिएछ क्या। यो बुट्टालाई नै के अरे पानीले धोइदिएको फ्रेस देखिएछ क्या, आनन्द। यस्तो मजाको प्राकृतिकको दिन के हेर्नु न, यस्तो राम्रो देखिन्छ क्या। एकछिनको दुःख गऱ्यो भने आफ्नो आँखालाई, आफ्नो घरलाई कति सुन्दरता देखाउँछ क्या यति। यो पनि हेर्नु न, कस्तो मजाले झ्याङ्गे छ क्या। मेरो यो करुणा ट्यामको बुट्टाहरू हो, यस्तो राम्रो भएछ। र मेरो गार्डनको रोज फुल्न सुरु भयो, कोपिला निस्केछ हिजो सर्लक्क। यहाँ फुलहरू नि साह्रै सफा नै गरेँ। रेड रोज निस्कन लाग्छ, यो गुराँस पनि निस्कन लाग्छ साथीहरू। छ हिजो सारेको यो गमलाको फुलहरू र प्लान्टहरू हिजो भित्रको ल्याएँ, यो नि धोएँ साथीहरू। यो रङ लाउँछु, हुँदै नहुँदो रहेछ कि पक्का पक्का उक्लेर। अनि यो ग्रिन कार्पेटको त्यो के भन्छ अरे, प्लास्टिकको क्या, यसलाई पनि धोएर चट्ट गरेर ओछ्याउँछु साथीहरू। मलाई चाहिँ निट क्लिन पुरानै होस्, पुरा सफा गरेर गऱ्यो भने राम्रो, यसरी राम्रो देखिन्छ क्या साथीहरू। सबै नयाँ नयाँ चाहिन्छ भन्नु नै छैन, आफ्नो कमाइ धमाइ होइन साथीहरू, कमाइ अनुसार चल्न पर्छ। महँगाइ यस्तो बढिरहेको छ साथीहरू, लडाइँले गर्दा विश्वभर कति अन्ती पारेको छ। त्यही भएर आफ्नो घरमा जस्तो छ त्यस्तालाई नै साफसफाइ गरेर निट क्लिन गरेर गर्न सिक्न पर्छ क्या साथीहरू। सबैको एउटै हुँदैन होइन, आफ्नो आफ्नो के भन्छ ब्याङ्क ब्यालेन्स भनौँ न होइन साथीहरू, हुन्छ, त्यही अनुसारले चल्नुपर्छ। यो पनि निस्किन लाग्यो साथीहरू, कस्तो राम्रो। अब एकैचोटि झकमक्कै फुल्छ कि फुलहरू। यो पनि निस्किन लाग्यो। यो नि सुरुमा पिङ्क कस्तो राम्रो निस्किन्छ, त्यहाँबाट सेतो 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 हुँदै जान्छ। त्यसको नि कोपिला हालेछ। अनि सागहरू यसो सारेछु साथीहरू। यो छिमेकीको रुखकै यो, यता मेरो छिमेकीकोमा त गाडा घाम जलल्लै परेछ। मेरो चाहिँ बिहानमा चाहिँ यसले झपक्कै झाकिदिन्छ कि, अनि त्यही भएर त्यति हुँदै हुन्न कि सागसब्जीहरू। फुलहरू चाहिँ जसोतसो हुन्छ। सागसब्जी लायो, त्यो जरामा लसुन र त्यो फुलको कोपिला निस्केछ, त्यो पनि यसोकै ओतले गर्दा केही हुन्न क्या। यस्तो मजाको दिन परेछ क्या, घाम चकिलो घाम लाग्छ। हेलो मेरो युट्युब फ्यामिली, मेरो साथीभाइहरू, मेरो आफन्तहरू, के कस्तो हुनुहुन्छ? सन्चै आरामै छु हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। मेरो ब्लग सुरु भयो। हजुरहरूलाई दिलबाट thank you so much भन्न चाहन्छु। हजुरहरूको अमूल्य टाइम निकालेर मेरो ब्लग हेरिदिनु भएको छ। अनि मेरो सब्सक्राइब पनि बढिराख्नु भएको छ। भिडियो हाले त बढ्दो रहेछ साथीहरू। त्यही हो, बिचबिचमा बिरामी, अब अन्न पानीको शरीर हो, कहिले के कहिले के सोध्छु दिनदिनै आफ्नै घरको रुटिनहरू होइन, राम्रो नराम्रो, अब खाएको, क्लिन गार्डनिङ गरेको देखाएर हाल्छु भन्छु, अनि छुट्टी सुरु हुन्छ। के हुन्छ के हुन्छ साथीहरू, बिमार भइहाल्छु। हिजो के अरे यहाँ फ्लू भ्याक्सिन थियो कि, पहिलाचोटि हाल्दा त केही पनि भएन। अहिले त कस्तो त्यसले भन्दै थियो कि तेरो टाउको भारी हुनसक्छ, ज्वरो आउन सक्छ, प्यारासिटामोल खा है भन्थे। अनि बेलुकाबाटै नै अठाउन लाग्थ्यो। त्यस्तैमा नि अब बस्यो भने बस्यो बस्यो हुन्छ भनेर यो प्लान्ट पनि अस्तिको हप्ता ल्याइराखेको थिएँ कि साथीहरू। यो प्लान्ट कति राम्रो फुल्छ कि, मलाई फेरि चोक पानीमा हाल्नको लागि।
आफ्नै गार्डनको पाती फुलहरू हाल्न मन लाग्छ क्या। अनि त्यहाँपछि राखेको राखेको भयो। अनि हिजो त हुन्न केटी अब भनेर बेलुका ड्युटीबाट आएपछि भ्याक्सिन हालेँ साथीहरू। अनि भ्याक्सिन हालेर आएर यो गमला अनि भित्रको इन्डोर प्लान्टहरूमा नि मलहरू पानीहरूले सफा गर्नु थियो, त्यो नि गरेँ। म डाउनलोड गरेर पठाउने छु हजुरहरूको सामुखे भन्दा। अनि मलाई त बेलुका त चाप्यो, ज्वरो आउने, टाउको दुख्ने बनायो सुईले। अनि अहिले नै बल्ल 11-12 बजिसक्यो, बल्ल उठेँ। अब उठ्छु र पूजापाठ गर्छु, कपडा धुने, सुकाउने, यस्तै छ रुटिन साथीहरू मेरो। हजुरहरूले हेरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। हजुरहरूको अमूल्य समय निकालेर फेरि पनि भिडियो डाउनलोड गरेर हाल्ने छु। फुल हेरेर यसो लाइक कमेन्ट पनि दिनु होला। मेरो प्लान्टहरूको के कस्तो लाग्छ। यहाँ पुरा फ्रेस भएर बसेछन् मेरो प्लान्टहरू। हिजो पानीले सफा गरेँ, मल पनि हालेँ, अनि चिट्ट गरेर बसेको छ। झ्यालहरूमा चाहिँ भर्खरै उठेको क्या साथीहरू, टाउको दुखेर। अनि उही कोरोनाकै फ्लू जस्तै नै निकालिदिँदो रहेछ क्या त्यो सुईले। म त दङ्गै खाएँ भन्दै फेरि एकछिनमा भेटौँला साथीहरू है। कपडा धोएको छ, बाहिर घाममा हाल्नु पर्यो, ड्राईमा नहालिराख्ने। तर घाम लागेको छ, सलक्क बाहिर सुकाइदिएँ, एकैछिनमा सुक्छ। यहाँ पनि छ कि मेरो रोजको फुल, यो पनि फुल्छ। कोपिला हालिसकेछ साथीहरू, यति ठुल्ठुलो फुल्छ कि यहाँ पनि सबै पिङ्क कलरको हो कि। यहीँको कटिङ गरेर अगाडि सारेको, अगाडिको नि यसकै बिउ हो कि जम्मै मैले कटिङ गरेर सारेको। यस्तो छ साथीहरू, आज त एकदम राम्रो घाम लाग्छ। रुखहरू जम्मै फुलेर पात पलाउनुभन्दा पहिला फुल्छ मेरो छिमेकीको। यो छिमेकी नि यहीँ बसेर सिगरेट खाइदिन्छ। यता अगाडिको नि त्यहीँ बस्ने छाता कुर्सीहरू छ। दुईतिरको सिगरेटको धुवाले साथीहरू टाउको दुख्दा त यस्तो नराम्रो गन्ध आउने। के गर्ने, नखा भन्न नि मिलेन होइन, अर्काको खानेकुरा। साथीहरू, अब गार्डनतिर हेर्दै लेमन पानी खाँदै गरेको साथीहरू, कति आनन्द आउँछ क्या आफ्नो गार्डनमा छुट्टीको दिनमा चट्ट गार्डन मिलाएर गार्डनमा पानी फुल के अरे पानी मल हालेर अब यो फुल्दा पो राम्रो हुन्छ साथीहरू। ल म त लेमन पानी खाएँ है। ल साथीहरू, म त लेमन पानी खाएँ है। गार्डनको भ्यू हेर्दै। अहिले त फुल फुले छैन, हरियाली छ। यो मेरो छिमेकीको यो रुख। घाम सूर्य भगवान टिलिलिल्ल छन्, घाम ताप्दै लेमन खाँदै। साथीहरू, म त घाम ताप्दा ताप्दा त चेयरै निकालेर चट्टै गार्डनमा भिटामिन डी लिँदै बस्दै गरेको। लेमन टी खाएँ। अनि त कस्तो मजाको घाम लाग्छ, चट्ट लाएर कुर्सीहरू निकालेर बसेको। अघि चाहिँ त्यहाँ ढोकामा बसेर लेमन टी लेमन पानी खाएँ। अहिले ग्यारेजमा छ नि त कुर्सीहरू, चेयरहरू निकालेर यो टेबल निकालेर अहिले यहीँ बसेर चिया खान पर्ला। हेर्नु न कस्तो राम्रो भ्यू, हरियाली, प्राकृतिकसित रमाएर यिनीहरूसित खेलेर बस्नको आनन्दै छुट्टै हुन्छ क्या साथीहरू। यो हिजो रोपेको प्लान्टहरू हो, यो नयाँ निस्केछ। यो छ। साथीहरू, अब म चाहिँ कुकिङ गर्नलाई खाना बनाएर खान पर्यो। थोरै हार्ट चिकन रहेछ। साग ल्याइराखेको पहेँलो भइसकेछ र साथीहरू, बनाएर खान नि भ्याइँदैन। सामान ल्याएर यस्तो पहेँलो भएछ। हेर्नु, कति मिठो साग थियो। यसको फेरि अलिकति आज चाहिँ सबैको झोल के एकदम यो फ्लूको सुई हालेको त पक्कै कोरोनै ला जस्तो भएछ। आज चाहिँ हार्ट चिकनको पनि सुप बनाउँछु अनि यो सागमा नि यो आलु मिसाएर झोल गरेको कस्तो मिठो हुन्छ क्या साथीहरू, दाल बनाउनु भन्दा। अनि यहाँ फेरि मेरो सम्झनीज्यूले नेपालबाट ल्याइदिनु भएको सुकुटे माछा नि छ। आज बनाएर खान पर्यो साथीहरू। यहाँ यता सार्दा उता सार्दा धुलै भइसकेछ, हेर्नु न। यसलाई चट्ट झोल बनाएर यसलाई नै खाने हो। दुःख नि गर्ने, खाँदा नि खाने होइन साथीहरू। खाए पो आफ्नो, नखाए कसको साथीहरू, होइन? यो दुःखको लागि त आया आया भन्दै सकि नसकिने दगुरेको छ, गरेको छ भन्दै यहाँ के अरे चामल नै भिजाएको छु। आज चाहिँ त्यो झोलहरूसित भात पनि खान्छु। अनि यहाँ मिस्टर रसालीले यो ओट्स ल्याइदिनु भएको छ। ओट्सको पिठो बनाउँछु र ढेँडो पनि ओरालेर खान्छु साथीहरू भन्दै अब यिनीहरू धोइधाइ यसलाई चाहिँ तातो पानीमा भिजाएर राख्नुपर्छ साथीहरू। हेरौँ कस्तो बन्छ, म हजुरहरूलाई देखाउने छु है साथीहरू। अब आफ्नै गार्डनको लसुन टिपेर तरकारीमा हाल्दाको मजा यसरी यसरी टिपेर खान पाइन्छ। गऱ्यो भने लसुन त राम्रो भयो, धनियाँ चाहिँ उम्रिँदै उम्रिँदै हेर्नु साथीहरू। पहिला हो गार्डनमा यस्तो मजाले हुन्थ्यो, अहिले तिनचोटि छरिसक्यो, हेर्नु न, दाना त्यहीँ छ। धनियाँ फल्दै फलेन, यो लसुन टिपेर खान लाग।
खानाको लागि सबै काटेर रेडी गरेको छु। टमाटर, प्याज, धनियाँ र लसुन। यो सलादको लागि, चिकन सुपको लागि यो आलु र रायोको साग नै छ। अनि यो सलाद साग पनि हो। यो पनि यसैमा मिसाएर सुप बनाउने। अनि यो माछा चाहिँ म कन्फ्युज भयो कि मिस्टर रसलले चाहिँ यो स्किनैसित हो खाने, यो पोलेको भन्नुहुन्छ। मलाई चाहिँ अलि मन लागेन कि धेरैको फालिसकेँ। यस्तो गरेर यसको पनि झोल बनाएर सुप बनाएर खाने। काटेर सबै रेडी गरेर राखेको छु। अब झमझम पकाउँछु साथीहरू। साथीहरू, यस्तो ग्रेभी बनाएर हालिदिन्छु कि माछा उम्लियो। पोलेको सुकुटी माछा, यहाँ पानी उम्लियो। अब यसरी राखिदिएँ, काट्नै मिलेन, धुलै धुलो भयो। सुपै बनाएर खाने हो कि काँडा के गर्नु। नेपालको त झोलै मिठो हुन्छ नि साथीहरू, सुप के हेल्दी। यसरी बनाउँछु, आफ्नो आफ्नो तरिका हुन्छ साथीहरू। म चाहिँ यस्तो मिठो लाग्छ कि यसमा हार्ट चिकन बनाउँछु। हार्ट चिकन नै सुपवाला बनाउने साथीहरू। अब यो सलाद मोल्न गइरहेको छु। सिम्पल बनाउँछु क्या, धेरै तामझाम गर्दिनँ साथीहरू। एक चमच, ठुलो चमचको एक चमच जस्तो पिनट बटर हाल्छु साथीहरू। यस्तो दामी हुन्छ क्या पिनट बटरले। अनि दहीमा घोल्छु। दहीमा मोल्ने साथीहरू पिनट बटरलाई। त्यो गरेपछि यसलाई राखिदिन्छु। यहाँ के के राख्नु, पोकन, गाजर अनि सिमला मिर्च, रातो रातो, पहेँलो, हरियो अनि काँक्रा अनि अलिकति साग अनि प्याज राखेको छु साथीहरू। थोरै पेपर राख्छु। यो के भन्छ अरे, मरिचको धुलो थोरै राखेँ। अनि यो कालो नुन के पादे नुन नै भनिन्छ, यो थोरै राखेँ। अब यसलाई हातले स्वाइँ स्वाइँ मिक्स गर्ने। अलिकति धनियाँ र लसुनको पात पनि राखेँ।
सलाद खाउँ खाउँ लाग्ने भयो। ल, हजुरलाई दिएर म नि चाखेँ, नुन लगाइलानु। दामी भएछ। खान्छु म। दुईचोटिमै पाक्छ आलु र साग त हो साथीहरू। मेरो सलाद खाना रेडी भयो साथीहरू। आजको डिनर बनाउँदा बनाउँदा 4 पनि बजिसक्यो। अब खाना रेडी भयो, अब एकछिनमा खान्छु साथीहरू। फेस पनि देखाउनु पऱ्यो नि हजुरहरूलाई, होइन? मेरो खानाहरू सबै पाकेर रेडी भएछ भन्दै म अब सलाद खान्छु अनि एकछिनमा खाना खान्छु। थाकेँ, अब एकछिन आराम गर्छु र बल्ल खाना खान्छु साथीहरू। भन्दै मेरो यो भ्लग डाउनलोड गरेर हजुरहरूको सामुखे पठाइदिनेछु। हजुरहरूको टाइम निकालेर हेर्नुहोला, के कस्तो लाग्छ। राम्रो लाग्यो भने यसो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र मेन चाहिँ मेरो सम्धिनीलाई धेरै धेरै धन्यवाद छ। आज हजुरले ल्याइदिनु भएको ड्राई माछा बनाएर खाँदैछु, मिठो भएको छ। अघि अलिकति चाखेको थिएँ। अनि भन्दै फेरि अर्को नयाँ भ्लगमा भेटौँला। आजलाई बाई बाई। सोरी है, सलाद मिसे मिला के अरे मोलेको हातले नै बाई बाई गर्दैछु। ल, बाई बाई साथीहरू।